आज भदौ 20 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 12 अङ्कले घटेर नेप्से इन्डेक्स 2727 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज घटेको छ। 10 अर्बभन्दा पनि कमको कारोबार छ। 9 अर्ब 65 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, सानो एउटा बेरिस क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम चाहिँ एकदम तेज घटेछ। पछिल्लो केही महिना यताकै, केही समय यताकै उच्च कारोबार एकदम उच्च अङ्कले चाहिँ कारोबार घटेको छ। 10 अर्बभन्दा पनि कमको कारोबार आएको देख्न सकिन्छ। सो मार्केट पार्टिसिपेसन घट्दै गरेको छ भने नेप्से इन्डेक्स पनि केही घट्दै गरेको देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै केही तल झरेको थियो। त्यसपछि थोरै केही माथितिर जाने प्रयास गरे पनि खासै माथि जान सकेन। त्यसपछि भने बजार घट्दै घट्दै आजको लागि एउटा डेलो चाहिँ क्रिएट, एकदम ठुलो अङ्कले चाहिँ बजार घटेको थियो। तर आजको लागि एउटा लोएस्ट पोइन्ट क्रिएट गरेर 2686 आसपासमा एउटा लो क्रिएट गरेर पनि बजारले एउटा एग्रेसिभ राइज गर्ने प्रयास गरेको थियो। तर अन्तिममा फेरि बजार केही घटेर ओभरअलमा चाहिँ हिजोको दाँजोमा चाहिँ 12 अङ्कले घटेर चाहिँ बन्द भएको छ। र ट्रेन्ड के छ भन्ने हेर्छ, ओभरअल साइडवेज प्याटर्न छ र यो बिचमा पनि बजार चाहिँ माथिबाट हामी यदि हेर्छौँ भने कुन टाइपको प्याटर्न छ भन्दा लोवर टाइम फ्रेममा चाहिँ बजार माथिबाट चाहिँ घटिरहेको प्याटर्नमा छ। हुन चाहिँ यो लो ब्रेक नगरुन्जेलसम्म केही माथितिर जाला भन्ने एजम्सन गर्न सकिन्छ, तर एकदम बजार चाहिँ यसरी तलतिर घट्दो क्रममा रहेको रूपमा यसलाई लिन सकिन्छ। इन्टरनल स्ट्रक्चरमा चाहिँ फेरि पनि केही साइडवेज बस्ला जस्तो देखिएको छ, तर ओभरअल स्ट्रक्चर चाहिँ यो बजारले चाहिँ यो 2680लाई ब्रेक गर्दै तलतिर जाने खोजेको हो कि भन्ने प्याटर्न चाहिँ देखिएको छ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट साइडवेज छ। बजार चाहिँ एउटा जुन माथिबाट चाहिँ 2660बाट 2860बाट घटेर त्यस तल आयो। त्यसपछि बजार माथितिर जाने क्रममा 2860 मिन्स अगाडिको हाईलाई पार गरेर बजारले हायर हाईको च्यानल बनाउन माथि जान सकेन र बजार फेरि पनि फल भएको छ। हामीले पहिलो एनालाइसिस चाहिँ यो लोलाई ब्रेक गरेर नयाँ लोवर लोकै खोजीमा जान सक्छ भन्ने हिसाबले एनालाइसिस गर्न सक्छौँ। यसको लागि चाहिँ 2680लाई क्लियरली ब्रेक गर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ यो लेभल ब्रेक भएको छैन, केही तल आएर फेरि केही माथितिर जाने प्रयास गरेको जस्तो देखिन्छ, तर ओभरअल बजार चाहिँ एउटा डाउन साइडको मुभमा चाहिँ रहेको देखिन्छ। इन्टरनल्ली हेर्ने हो भने चाहिँ बजार केही तल आएर फेरि पनि माथितिर चाहिँ जाने प्रयास गरिरहेको छ, तर भेरी हाई चान्सेस बजारले यो 2680को लोलाई ब्रेक गरेर तलतिर नयाँ लो क्रिएट गर्न जान सक्छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा बजार स्ट्रक्चर वाइज बुलिस भए पनि जबसम्म 2630 भन्दा बजार तल जाँदैन तबसम्म मार्केटको मुभ चाहिँ एउटा अपसाइडमै रहन्छ, स्ट्रक्चर वाइज मार्केट बुलिस नै रहन्छ, अप ट्रेन्डमै रहन्छ, बुलिस स्ट्रक्चर रहन्छ भन्ने कुरा थियो। त्यो अहिलेसम्म भ्यालिड छ। तर बजारले चाहिँ यो 2630लाई ब्रेक गर्नुभन्दा अगाडि नै बजारले चाहिँ यसरी केही माथितिर जाने प्रयास गरेको थियो, तर यो माथि जुन मुभ जाँदै थियो यसले चाहिँ अगाडिको हाईलाई पार गर्न सकेन र यो बजार इमिडिएटली केही तल चाहिँ आएको छ। सो हुन चाहिँ अहिलेसम्म चाहिँ यो जुन अगाडि फर्किएको लेभल छ यो लेभललाई चाहिँ मार्केटले ब्रेक गरिसकेको छैन 2680लाई, र यो 2680लाई चाहिँ ब्रेक गर्न सक्छ भनेर एजम्सन गर्न सकिन्छ। यदि 2680लाई ब्रेक गर्ने हो भने चाहिँ बजारले पुनः यो 2630लाई पनि ब्रेक गर्न सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। र हिजो अस्ति पनि सेयर गरेको थिएँ, बजार आइदर केही साइड बस्न सक्छ, यो जुन अगाडि जुन लेभलबाट फर्केको थियो त्यो लेभलमा चाहिँ मार्केट केही रियाक्ट गर्न सक्छ भन्ने हिसाबले यहाँ एउटा demand zone, reacting demand zone चाहिँ हामीले एउटा ड्र गरेका थियौँ। सो मार्केट चाहिँ यो लेभलबाट केही माथि रियाक्सन दिएर ओभरअलमा चाहिँ यसरी तलतिर जान सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ। सो यदि आगामी दिनमा बजारले 2680 भन्दा तलतिर लाग्छ भने चाहिँ 2630लाई पनि ब्रेक गर्दै फर्दर तलतिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ बढ्न सक्छ। अहिले चाहिँ मार्केट एउटा साइड फेजमै छ। सो यो डिमान्डलाई चाहिँ ब्रेक गरिसकेको छैन, तर ब्रेक गर्न सक्ने चान्सेसहरू हुनसक्छ।
ब्रेक नगरिकन यहीँबाट माथितिर जानु चाहिँ टेक्निकली हामी जस्टिफाइड नै छ, किनभने बजार चाहिँ ओभरअल जबसम्म 2630 ब्रेक गर्दैन तबसम्म market structure wise market bullish रहने भएको हुनाले यो लेभलबाट चाहिँ मार्केट यसरी बुलिस रहने भएको हुनाले सो यो लोलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केट माथितिर जान सक्छ चाहिँ टेक्निकल्ली पहिलो प्राइमेरी एनालाइसिस नै रहन्छ। डेली र विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। ओके, डेली टाइम फ्रेममा बजारमा आज पनि एउटा बेरिस क्यान्डल नै बनेको छ। बजारमा जुन अगाडि बनेको एउटा स्ट्रङ बेरिस क्यान्डल छ, यसले चाहिँ बजार केही डाउन कन्टिन्यू गर्न सक्छ भन्ने कुरा थियो र त्यसको इफेक्टले बजार केही धेरै तलसम्म पनि आएको थियो, तर ओभरअलमा चाहिँ जम्मा 12 अङ्कले मात्र घटेको छ। अगाडिको क्यान्डललाई चाहिँ भ्यालिड गरेको हुनाले यसले डाउनै कन्टिन्यू गर्न सक्ने इन्डिकेट गर्छ र हुन चाहिँ यो 2630 को लोलाई ब्रेक नगरेसम्म, माफ गर्नु होला, 2678 को लोलाई ब्रेक नगरेसम्म चाहिँ बजार अझै पनि माथितिर जान्छ कि भनेर एनालाइसिस गर्न चाहिँ मिल्छ, तर बजारले यो लोलाई ब्रेक गर्न सक्ने चान्सेसहरू पनि हुनसक्छ। सो आगामी दिनमा बजारले चाहिँ यो लोलाई ब्रेक गर्न सक्छ। आजको क्यान्डलले चाहिँ डाउनै कन्टिन्यू गर्छ, कुनै पनि खासै त्यस्तो रिभर्सलको इन्डिकेसन चाहिँ गरिसकेको छैन। अगाडिको क्यान्डललाई भ्यालिड गरेको छ। मार्केट चाहिँ कुन हिसाबले अगाडि बढिरहेको हुनसक्छ भन्दा यसरी मार्केट एउटा डाउनफल दियो, माथितिर एउटा अपस्विङ दिएर पुलब्याक दिएर फेरि डाउनै कन्टिन्यू गर्न खोजेको जस्तो प्याटर्नमा चाहिँ मार्केट रहेको देख्न सकिन्छ। अब विकली टाइम फ्रेम हेरौँ। विकली टाइम फ्रेममा यो हप्ता पनि एउटा बेरिस क्यान्डल बनेको छ। यो जुन अगाडि सुरुको बेरिस क्यान्डल बनेदेखि नै a type of reversal candle बनेको छ भन्ने कुरा सेयर गरेको थिएँ। यसरी तलबाट माथि बढिरहेको बजार चाहिँ यो क्यान्डलले चाहिँ के रिभर्स गर्न सक्छ भन्ने कुरा थियो र अगाडि एउटा स्ट्रङ इम्पल्सिभ बेरिस क्यान्डल पनि बन्यो। सो यो क्यान्डल यस्तो कम्बिनेसन हेर्दा अझै पनि बजार डाउन साइड गइरहेको छ भन्ने कुरा चाहिँ देखिन्थ्यो। सो आजको यो हप्ताको क्यान्डल पनि डाउनै कन्टिन्यू गरिरहेको छ। तर बजारले चाहिँ यदि 2600लाई ब्रेक गर्दैन, यो पनि अ टाइप अफ डिमान्ड जोन हो, तेज घटेको बजार यही लेभलबाट चाहिँ अगाडि माथि फर्किएको हुनाले सो यो लेभलबाट चाहिँ केही एउटा ग्रिन क्यान्डल विकली टाइम फ्रेममै बन्छ कि भन्ने हिसाबले पनि हेर्न चाहिँ सकिन्छ। तर ओभरअलमा बजार चाहिँ यो हप्ताको क्यान्डलले नै खासै रिभर्सलको इन्डिकेसन भने गरिसकेको छैन। बजार चाहिँ कस्तो प्याटर्नमा छ भन्दा यसरी तलबाट माथि गइरहेको बजार चाहिँ माथिको ट्रेन्ड सकाएर केही करेक्सनको फेजमा रहेकै देख्न सकिन्छ। अब स्टकको स्टक एनालाइसिस आज चाहिँ मैले राख्न सकिनँ, समयको अलिकति अभाव भएको छ। भोलि वा पर्सि केही 8-10 वटा स्टकको चाहिँ स्टक एनालाइसिस लिएर आउनेछु। कुन कुन स्टकको स्टक एनालाइसिस हजुरहरू हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ कृपया कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन पऱ्यो भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नको लागि पनि नबिर्सिनु होला। ओके, अब कन्क्लुजनतर्फ जाउँ। विकली टाइम फ्रेममा डाउनै कन्टिन्यू गरिरहेको देखिन्छ। मोमेन्टम स्ट्रङ डाउन भइरहेकोमा मोमेन्टम लुज गरेको रूपमा देख्न सकिन्छ। त्यस्तै डेली टाइम फ्रेममा अघि नै सेयर गरेँ, बजार चाहिँ माथिबाट तेज घटेको बजार एउटा माथितिर एउटा पुलब्याक दिएर फेरि पनि डाउनै कन्टिन्यू गर्ने हो कि भन्ने प्याटर्नमा चाहिँ रहेको छ। डेली टाइम फ्रेममा पनि त्यस्तो खासै राम्रो देखिँदैन। आवरली टाइम फ्रेममा स्ट्रक्चर वाइज 2630 ब्रेक नगरुन्जेलसम्म हामी पोजिटिभ पनि हुन सक्छौँ र बजार चाहिँ यसरी तेज घटेको बजार जुन लेभलबाट चाहिँ बजार एउटा फर्किएको थियो, अगाडि एउटा राम्रो स्विङ दिएको थियो, फेरि त्यही लेभलमा आएर चाहिँ मार्केट साइडवेज बसिरहेको छ। सो यो लेभललाई ब्रेक गर्दैन भने यहीँबाट माथितिर यसरी डब्लु प्याटर्न जस्तो बनाएर माथि जान पनि पाउँछ मार्केट। तर यदि मार्केटले यो लेभललाई चाहिँ अब ब्रेक गर्छ भने अलिकति ठुलो फल हुन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ। सो यो कुरा हामी हेर्न जरुरी छ। अब जाउँ 15 minutes time frame. 15 minutes time फ्रेममा बजार चाहिँ माथि गएको बजार तेज घटिरहेको थियो, तर घट्ने क्रममा अगाडिको लोलाई ब्रेक नगरिकन यही साइडवेज चाहिँ खेलिरहेको छ। सो यो लो ब्रेक हुन्छ कि भने 2686 ब्रेक गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ भने 5 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ, 2686लाई ब्रेक गर्छ कि गर्दैन त्यो हेरेर हामी अगाडि बढ्न सक्छौँ। अहिले चाहिँ इन्टरनल्ली अहिले हिजो अस्तिको मार्केट हेरिरहँदा चाहिँ यसरी घटिरहेको बजार फेरि यहीँबाट चाहिँ यो लो ब्रेक नगरिकन माथितिर जाने प्रयास गरेको हो कि जस्तो चाहिँ देखिएको छ। तर टेक्निकली चाहिँ मार्केटको चान्सेस हुनसक्छ यो लोलाई ब्रेक गर्दै तलतिर जान सक्ने।
ओके, हजुरहरुलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ त यो भिडियोले हजुरहरुलाई केही सहयोग पुर्याएको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।